यति राम्रो कार्यक्रम आयोजना गरेर हामीलाई यहाँसम्म आएर यहाँ यत्रो सबै दर्शकहरूको अगाडि आफ्नो प्रस्तुति राख्ने मौका जुटाइदिनु हुने हाम्रो उद्योग वाणिज्य सङ्घ गल्याङ उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुनुहुन्छ लक्ष्मी टेलिभिजन। आज गल्याङ महोत्सवको आधार कृषि उद्योग पर्यटन नै आर्थिक समृद्धिको पूर्वाधार भन्ने मूल नाराका साथ गल्याङमा सञ्चालन भइरहेको दोस्रो महोत्सवको सन्दर्भमा हामी जुटिरहेका छौँ। यसको विषयमा हामीले तपाईँलाई विभिन्न विषयवस्तुहरूमाथि यहाँहरूलाई जानकारी गराउनेछौँ।
सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण मान्यजन व्यक्तित्वहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ।
हामीसँग हुनुहुन्छ सुरक्षा व्यवस्थापन समितिका संयोजक युवा समाजसेवी व्यक्तित्व जनक कुमार श्रेष्ठज्यू।
मसँग आउनुभएको कलाकार राष्ट्रिय लोक तथा
यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
नमस्कार छ सर्वप्रथम लक्ष्मी टेलिभिजनलाई
लोकगीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव आदरणीय खुमन अधिकारीज्यू, त्यस्तै गरी चर्चित लोक तथा दोहोरी गायिका माया दिदी, त्यस्तै गरी मेरो अनन्त मित्र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य आदरणीय घनश्याम रिजाल, यहाँहरू सबैलाई एकमुष्ट
यो यति ठुलो महोत्सवमा सुरक्षा व्यवस्थाको समितिको संयोजक भएर यसलाई व्यवस्थित रूपबाट सञ्चालन गरिरहनु भएको छ। यसको व्यवस्थापनको सन्दर्भमा के कस्ता गतिविधिहरू भइरहेका छन् त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
धन्यवाद प्रश्नको लागि।
रूपमा सम्मान व्यक्त गर्दै मेरो धेरै गीतहरू छन्, समय रह्यो भने म धेरै गीत सुनाउने छु।
आज यो गल्याङ महोत्सवको यो चौथो दिनमा हामीले यहाँको यो मेलालाई, यो व्यापार मेलालाई मध्यनजर गरेर सुरक्षामा कुनै पनि यहाँ जुन हाम्रो व्यवस्थापनमा युवाहरू तमाम गल्याङ युथ, गल्याङ युवा क्लबका युवाहरूलाई परिचालन गरेका छौँ भने त्यस्तै विन्ध्यवासी एजुमेन्टले हामीलाई फोर ग्रुप यहाँ उपलब्ध गराउनु भएको छ।
अब गीत सङ्गीतमै जान्छौँ हामी। मेरो ट्र्याक आइपुगेको छ भने पछाडिको चौतारीमा पर्ख भन्ने सबैभन्दा लास्टको गाईको बाछी गण्डकी तर्दै भने लास्टको ट्र्याक बजाइदिनु होला प्लिज। गाईको बाछीबाट सुरु गर्छु। सबैजना सक्नुहुन्छ भने नाचेर साथ दिनु होला, सबै युवा माझको सबैजनाहरू।
नेपाल सरकारबाट सुरक्षाकर्मीहरू यहाँ हुनुहुन्छ।
ल
तसर्थ हाम्रो यो स्टेजदेखि लिएर स्थलसम्म सिसी क्यामेरा पनि हामीले जडान गरेका छौँ 10वटा। त्यसकारण म त यहाँहरूलाई, हाम्रो दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो 10 दिने महोत्सवमा यहाँहरू ढुक्क साथ यो महोत्सवको अवलोकन गरिदिनु होला।
ल है त साङ्खाको नाच हेर्नु पर्यो है।
हामी तपाईँहरूको सुरक्षाको ग्यारेन्टी लिइरहेका छौँ। कुनै पनि यहाँ केही कमी हामी तपाईँहरूलाई हुन दिने छैनौँ। केही यस्ता केही कुराहरू छ भने हामीमा आएर स्वयं मलाई, हाम्रो टिमलाई आएर जानकारी गराउनु होला। हामी तपाईँहरूलाई सुरक्षा दिन चाहन्छौँ।
कति युवा परिचालन गर्नुभएको छ र यो स्थल, यो महोत्सव क्षेत्रभित्र कतिवटा सिसी क्यामेरा जडान भएको छ?
यो स्टेजमा लिएर यो खेल मनोरञ्जन स्थल एवं स्थल सहयोगमा गरेर हामीले 10वटा सिसी क्यामेरा परिचालन गरेका छौँ भने हाम्रो 250 जना युवाहरू यहाँ परिचालित छ।
त्यो सुरक्षाका लागि कुनै पनि खालको समस्या पर्यो भने यहाँहरूसँग आएर भन्दाखेरि समस्या समाधान हुनेछ।
अवश्य अवश्य मैले बारम्बार जानकारी पनि गराइरहेको छु।
र सबैजना बोल्नु होला, डर मान्नु पर्दैन।
स्टेजबाट हाम्रो उद्घोषकजीहरूले पनि भनिदिनु भएको छ, यहाँहरूको कुनै अमूल्य सामानहरू हरायो भने यहाँहरूलाई कुनै पिङहरू, झुलाहरू या स्थलमा या यो खेल मैदानमा कसैले तपाईँहरूलाई लिनुपर्ने मूल्यभन्दा केही मात्रामा बढी लियो भने हामीलाई जानकारी गराउनु होला।
स्याबास।
यहाँहरूको आवाज हामी सुन्छौँ, हामी छौँ, यहाँहरूको भनाइहरू हामी बुझ्छौँ।
बिस्तारै तपाईँहरू एकदम उफ्रिने गीत पनि गाउँछु म।
यहाँहरूलाई हामी सुरक्षित साथ यो 12 बजेदेखि 11 बजेदेखि स्टार्ट हुने र 7 बजेसम्म समापन हुँदासम्म ढुक्कले मनोरञ्जन गरेर नाचेर झुमेर रमेर गइदिनु हुन हामी आग्रह गर्दछौँ।
जे होस्, यो क्षेत्रमा आफ्नै ठाउँमा आफ्नै यत्रो महोत्सव भइरहेर युवाहरूको संयोजक एउटा चाहिँ शान्ति सुरक्षा व्यवस्थापनका लागि यहाँ युवाहरूको नेतृत्व भूमिका निर्वाह गर्दै संयोजक भएर काम गर्न पाउँदा कस्तो अनुभूति भइरहेको छ?
यो गल्याङ उद्योग वाणिज्य सङ्घले एउटा मलाई बजार व्यवस्थापन समितिलाई, गल्याङ युथलाई, गल्याङ युवा क्लबलाई जुन सुरक्षाको संयोजक दिनुभयो, मलाई विश्वास छ उहाँहरूले ममाथि ठुलो विश्वास गरेर यसको जिम्मा दिनुभएको मलाई पनि विश्वास छ र उहाँहरूको जुन आशा र भरोसाले मलाई दिनुभएको जिम्मा मैले यो 10 दिनको पिरियडमा कहीँ पनि केही नभइकन, कुनै पनि घटनाहरू नघटाइकन यो व्यवस्थापनलाई मेरो तर्फबाट र हाम्रो टिमले सम्पूर्णले सुरक्षित साथ यो मलाई सफल गराउनुपर्छ भन्ने दायित्व मैले पनि लिएको छु र सम्पूर्ण बजारवासी यो स्थल हेर्न आउनुहुने, यो मनोरञ्जन हेर्न आउनेहरूलाई पनि म आग्रह गर्न चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, सुरक्षा व्यवस्थापन उपसमितिका संयोजक युवा समाजसेवी व्यक्तित्व जनक कुमार श्रेष्ठले आफ्नो कार्य व्यस्तताका बावजुद पनि सुरक्षाको विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
म लक्ष्मी टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। थोरै छोटो मिठो मलाई यो आफ्नो भनाइ राख्ने मौका दिनुभयो यहाँलाई, टिकारामजीलाई, हाम्रो पत्रकार टिकारामजी एवं म क्यामेराम्यान गीता बहिनीलाई पनि धेरै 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 हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई यो महोत्सवमा रहेर विभिन्न गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ। यहाँ यो महोत्सव सम्पन्न पार्नका लागि विभिन्न उपसमितिहरू भएका छन् र ती उपसमितिहरूले के कस्तो गतिविधिहरू सञ्चालन गरेका छन् भन्ने सन्दर्भमा हामीले उपसमितिहरूसँग पनि कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग यो महोत्सव सफल पार्नका लागि खानेपानी, शुद्ध खानेपानी उपसमिति संयोजक आदरणीय अमृत कुमार श्रेष्ठजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
नमस्ते,
यो खानेपानी यहाँ यत्रो धेरै दर्शकहरूलाई पिउने पानी व्यवस्थापनका लागि संयोजक रहेर अहोरात्र खटिरहनु भएको छ। यहाँ तिर्खा लाग्दाखेरि यहाँका दर्शकहरू यहाँ आएर मजासँग शुद्ध खानेपानी पिउनु भएको छ। यसलाई व्यवस्थापनको सन्दर्भमा के कसरी व्यवस्थापन गर्नुभएको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
धन्यवाद टिकारामजीलाई, पत्रकारजीलाई। खानेपानी बजारमा अलिक समस्या छ, घरबाट सबैसँग सहयोग मागेर बटुलेर ल्याएको छु र अरू पानीको चाहिँ त्यति दुःख छैन। अनि पानी नबेच्न, पानी बेच्नेवालाले अलिकति विरोध गरेको थियो। वडा नम्बर 3बाट हामीले ट्याङ्की सहयोग, आर्थिक सहयोग गरेर पानीको पनि व्यवस्थापन पैसा तिर्ने गरी, वडाले तिर्ने गरी व्यवस्थापन गरेको छ। पानीलाई अति दुःख छ गल्याङ बजार खानेपानीको लागि, त्यही पनि सबैसँग सहयोग मागेर 100-200 लिटर 100-200 सँगालेर व्यवस्थापन गरेको छ। अलिकति यो हाम्रो लायन्स क्लबले यसो हेरिदिएको भए पानी अलिकति फाल्ने काम चाहिँ बढी भएको भएर थोपा थोपा गरेर बटुलेको पानी व्यवस्थापन गरिदिनु न लायन्स क्लबलाई मेरो हार्दिक अनुरोध छ। र पानी चाहिँ यो महोत्सवमा अब अहिले सबै चाहिँ दर्शकहरू आउँदै हुनुहुन्छ। धेरै त सकिएको छैन सहयोग, 1000देखि 1500 मात्र ट्याङ्कीमा हाल्न सकिएको छ। कहिलेकाहीँ त्यही पनि आउँदैन। त्यसले गर्दा व्यवस्थापन चाहिँ दुःखम सुखम मानव सेवा चाहिँ गर्न मैले गरिरहेको छु।
कतिपय सन्दर्भमा यो खानेपानी शुद्ध छ कि छैन भन्ने दर्शकहरूलाई पनि लाग्न सक्छ र यहाँहरूले कहाँबाट ल्याएर व्यवस्थापन गर्नुभएको छ। एउटा यत्रो खानेपानी सबैभन्दा मानव जीवनको एउटा जीवन बचाउने तत्त्व खानेपानी हो। खानेपानीको संयोजक भएर काम गर्न पाउँदा, यो यहाँ आउने दर्शकहरूलाई सेवा गर्न पाउँदा कस्तो अनुभूति भइरहेको छ?
खानेपानी 100% चाहिँ शुद्ध पानी हाम्रो मानिखोलाको मुहानको हो, अन्य ठाउँबाट हामीले ल्याएको छैनौँ। त्यसले गर्दाखेरि चाहिँ यो थोपा थोपा चाहिँ पोखिएको कारणले गर्दा म यहाँ स्ट्यान्ड बाई बसेको छु। त्यसलाई व्यवस्थापन गाह्रो भएको कारणले गर्दाखेरि 100% चाहिँ तपाईँको चाहिँ फिल्टराइज पानी जस्तै चाहिँ हो। यो चाहिँ विदेशीले पनि चाहिँ यो मानिखोलालाई चाहिँ त्यति साह्रो चाहिँ हल्का चाहिँ त्यो जलुकी जस्तो चाहिँ त्यो हाम्रो त्यो सेतो खालको चाहिँ त्यो छ, तर अहिलेसम्म 30 वर्ष चल्दा पनि हानिकारक भएको छैन। तपाईँहरूले ग्यारेन्टीको साथ पानी पिउनुहोस्, कुनै चाहिँ त्यसको चाहिँ समस्या आउँदैन। यसको समस्या म ग्यारेन्टी लिन चाहन्छु।
यसरी यो सब दर्शकहरूलाई पानी खुवाउन पाउँदा कस्तो अनुभूति लागिरहेको छ?
सेवा नै धर्म हो। यसरी पूजा गरेर यो मन्दिरमा गएर धर्म गरेर मात्र सेवा हुने छैन, मानव सेवा गरेर बस्यो भने यही नै धर्म हुनेछ भन्ने कुरो चाहिँ म ढुक्क छु।
जानकारीको लागि धन्यवाद।
तपाईँ स्वागत छ मलाई टिकारामजीलाई।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई निरन्तर रूपमा यो दोस्रो महोत्सव गल्याङ दोस्रो महोत्सवको सन्दर्भमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ र यहाँको विभिन्न उपसमितिहरूसँग पनि के कसरी व्यवस्थापन भइरहेको छ, यसलाई सफल पार्नका लागि के कसरी व्यवस्थापन र समन्वय भइरहेको छ त्यसको सन्दर्भमा नि हामी कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि यस क्षेत्रका समाजसेवी एवं यो महोत्सव सफल पार्नका लागि सङ्घ संस्था समन्वय उपसमितिका संयोजक आदरणीय अर्जुन राणा भाटजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
धन्यवाद लक्ष्मी टेलिभिजनलाई मलाई यो बोल्ने मौका दिएकोमा धेरै धेरै धन्यवाद।
यहाँले यो महोत्सवमा सम्पन्न पार्नका लागि यो क्षेत्रमा धेरै सङ्घ संस्थाहरू, आमा समूह, क्लबहरू छन्, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ, कसरी समन्वय गर्नुभएको छ, यो महोत्सवमा उहाँहरूलाई यहाँ ल्याउनका लागि पक्का पनि एउटा प्रभावकारी भूमिका निर्वाह गरेको हामीले पाएका छौँ। यहाँ विभिन्न सङ्घ संस्थाका व्यक्तिहरू, प्रतिनिधिहरू हामीले यहाँ देखिरहेका छौँ। यसलाई व्यवस्थापनको सन्दर्भमा यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ जानकारी गराउनुहोस् न।
सबैभन्दा पहिला त म हामीलाई सहयोग गर्ने सबै सङ्घ संस्थाहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँका विभिन्न विद्यालयहरू, यहाँका चाहिँ हाम्रा मिडिया पार्टनरहरू, अनि यहाँका चाहिँ विभिन्न चाहिँ आमा समूहहरू, विभिन्न जात जातिका चाहिँ सङ्गठनहरू सबैजनाले हामीलाई भरमग्दुर सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ म यो मेलाको यो समन्वय समितिको सदस्य के संयोजकको नाताले सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई सम्पूर्ण रूपमा चाहिँ सहयोग गर्नुभएको छ।
अनि समन्वयको सन्दर्भमा कुरा गर्दा यहाँले कसरी समन्वय गर्नुभएको छ, उहाँहरूले यहाँको आग्रहलाई कसरी लिनुभएको छ र अहिले आज हामी चारौँ दिनमा आइरहँदा भव्य रूपमा सभ्य रूपमा महोत्सव सञ्चालन भइरहँदा जो सङ्घ संस्था प्रतिनिधिहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। युवा क्लबले हामीलाई युवाहरू चाहिँ परिचालन गरेर धेरै सहयोग गर्नुभएको छ। हस्पिटलले हामीलाई चाहिँ यहाँ यो फर्स्ट एडको चाहिँ सुविधा दिएर गर्नुभएको छ। अनि विभिन्न आमा समूहहरूले, विभिन्न चाहिँ जात जातिका सङ्गठनहरूले उहाँहरूले चाहिँ हाम्रो यो उद्घाटनको दिनमा र्यालीहरू चाहिँ लिएर आइदिनु भयो। विद्यालयहरूले सबैभन्दा धेरै विद्यालयहरू त्यो हाम्रा चाहिँ भाइ बहिनीहरू आफ्नो ड्रेसमा आएर एउटा चाहिँ मर्यादित एउटा अनुशासित भएर हाम्रो चाहिँ यो उद्घाटन कार्यक्रम र प्रत्येक दिन विद्यालयहरूले चाहिँ यहाँ आफ्ना चाहिँ उसहरूलाई चाहिँ प्रतिभाहरूलाई यहाँ लिएर आउनुभएको छ। अनि त्यस्तै गरेर यो स्याङ्जा डान्स आइडलका चाहिँ भाइ बहिनीहरू चाहिँ एकदमै संयमित भएर एकदमै अनुशासित रूपमा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। र यहाँका विभिन्न सङ्घ संस्थाहरू जो हाम्रा मुटु हुन्, उहाँहरू नभएको भएदेखि हामीले यो कार्यक्रमलाई केही पनि गर्न सफल पार्न सक्दैनौँ। हाम्रो चाहिँ यहाँको मिडिया, हाम्रो चाहिँ अब Galyang FM, Lakshmi television, Galyang post साप्ताहिक, उहाँहरूले चाहिँ हामीलाई एकदम धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई म चाहिँ भित्रै मेरो मनैदेखि धन्यवाद दिन चाहन्छु।
कतिपय सन्दर्भमा यहाँले समन्वय गरेको सङ्घ संस्थाहरू कतिपय सन्दर्भमा आउन सक्नु भएको छैन र अझै पनि बाँकी दिनहरू छन् र उहाँहरूलाई अझै निम्त्याउनका लागि यहाँले अन्तिममा के भन्न चाहनुहुन्छ?
यदि हामीबाट कहीँ कतै केही रूपमा चाहिँ त्रुटि भएको भए हामीले सबैलाई खबर गरेका छौँ, तर यदि अब हामी चाहिँ मान्छे हौँ, हामीमा केही प्राविधिक त्रुटि भएको भएदेखि आज यही ठाउँबाट म टिकाराम सर मार्फतबाट सबैजना सङ्घ संस्थाको साथीभाइहरूलाई यहाँ यो मेला हाम्रो हो, यो मेला मेरो हो भनेर सबैले चाहिँ सहयोग गरिदिएर यो मेलालाई भव्य र सभ्य बनाइदिनको लागि म यहाँ मार्फत उहाँहरूलाई विभिन्न एकदम आग्रह गर्दछु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यस क्षेत्रका समाजसेवी एवं यो दोस्रो गल्याङ महोत्सव विभिन्न सङ्घ संस्था उपसमितिको संयोजक आदरणीय दाजु अर्जुन राणाभाटज्यू। उहाँले कार्यव्यस्तताका बावजुद पनि यसको सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।
प्रस्तुति रहनेछ, त्यसपछि गोमन अधिकारीले यहाँलाई निम्ताउनुहुनेछ। अहिलेलाई भने माया गुरुङको प्रस्तुति स्वीकार्नुहोस्।
धेरै धेरै धन्यवाद छ चर्चित लोकगीत गायक कुशल सञ्चालक, राष्ट्रिय लोक तथा दूरबीन प्रतिष्ठान नेपालका उपमहासचिव शैलेन्द्र पौडेलजी। यसै गरी यस दोस्रो गल्याङ नववर्ष महोत्सव तथा व्यापार मेला 2076 साललाई अवलोकन गर्नका लागि, सफल पार्नका लागि पाल्नु बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी म नबिनको चाहन्छु। त्यसै गरी यस महोत्सव आयोजना गरेर सफल गर्नुभयो। यसै गरी घनश्याम सम्पूर्णलाई मैले एकमुष्ट रूपमा मेरो तर्फबाट बडा माया तथा सम्मान व्यक्त गर्न चाहेँ। त्यसै गरी मेरो परिवारको सम्पूर्ण
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हामीले यो गल्याङमा सञ्चालन भइरहेको दोस्रो महोत्सवको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि उद्योग वाणिज्य सङ्घ, गल्याङ उद्योग वाणिज्य सङ्घका सचिव एवं यो सांस्कृतिक उपसमिति संयोजक युवा समाजसेवी व्यक्तित्व यज्ञप्रसाद अर्यालजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
धन्यवाद टिकारामजी।
यो महोत्सव सफल पार्नका लागि र धेरैभन्दा धेरै महत्त्वपूर्ण भूमिका र यो कलाकारहरू को आउँछन्, के हुन्छ भनेर दर्शकहरूको ध्यान जाने क्षेत्र पनि हो र यहाँले त्यो खालको जिम्मेवारी पनि लिनुभएको छ र धेरैभन्दा धेरै दर्शक महानुभावहरू पनि यहाँ आउनु भएको छ र कलाकारहरू पनि आइरहनु भएको छ र आज चारौँ दिनमा हामी छौँ। श्रद्धालु यो दर्शक महानुभावहरू भरिरहनु भएको अवस्था छ र यहाँले कस्तो खालको समन्वय गर्नुभएको छ, कस्ता खालका कलाकारहरू यहाँ आइरहेका छन्, कलाकारले के कसरी मनोरञ्जन दिइरहेको पाउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी गर्नुहोस् न।
धन्यवाद मित्र टिकारामजीलाई। अत्यन्तै सान्दर्भिक प्रश्न यहाँले राख्नुभएको छ। हामीले यही वैशाख 14 गतेदेखि 23 गतेसम्म सञ्चालन भइरहेको गल्याङ महोत्सवको आधार कृषि उद्योग पर्यटन नै प्रमुख पूर्वाधार, विकास समृद्धिको पूर्वाधार भन्ने नारासहित हामीले वैशाख 14 गतेदेखि 23 गतेसम्म यो महोत्सव सञ्चालन गरिरहेका छौँ। आजसम्म हामीले विभिन्न राष्ट्रिय, बहुराष्ट्रिय, राष्ट्रिय कलाकारहरू हामीले चाहिँ यहाँ यस मञ्चमा उपस्थित गराएका छौँ। त्यसै गरी हामीले चाहिँ यहाँ यस भेगमा रहेका स्थानीय कलाकारहरूलाई पनि हामीले यस कार्यक्रममा समावेश गरेका छौँ। र यसको अझ महत्त्वपूर्ण कुरा हामीले एउटा यो महोत्सवलाई आकर्षक बनाउनका लागि स्याङ्जा डान्स आइडल प्रतियोगिता राखेका छौँ। त्यसमा अहिलेसम्म 20 जना प्रतियोगीले भाग लिनुभएको छ। स्थानीयहरूलाई आफ्नो प्रतिभा र प्रस्फुटन गराउने उद्देश्यका साथ यो चाहिँ हामीले कार्यक्रम राखेका हौँ। यस महोत्सवबाट कमसेकम स्याङ्जामा एउटा डान्स आइडल जन्माओस् यो महोत्सवले भन्न हामीले चाहेको। यसै गरी मैले तपाईँले राखेको प्रश्नअनुसार वैशाख 14 गतेदेखि हामीले विभिन्न बहुचर्चित राष्ट्रिय कलाकारहरू हाम्रो यस कार्यक्रममा स्टेजमा उतारिसकेका छौँ। आज यहाँलाई थाहा भएको कुरा हो, आज बहुचर्चित राष्ट्रिय कलाकारहरू खुमन अधिकारी, माया गुरुङ, यसै गरी हास्य कलाकारतर्फ बले र कक्रोचहरू हुनुहुन्छ। यसै गरी हामीले भोलिको लागि हामीले बहुचर्चित राष्ट्रिय कलाकार पशुपति शर्मा लगायत र सुगम सङ्गीतका बहुचर्चित कलाकार रूपक डोटेलाई राखेका छौँ। यसै गरी हामीले 18 गते ज्योति लोहनी ज्योति गुरुङलाई हामीले राखेका छौँ यस कार्यक्रममा। त्यसै गरी हाम्रा पुरुषोत्तम नेउपाने, शिव हमाल लगायतको बहुचर्चित राष्ट्रिय कलाकारहरूलाई यो स्टेजमा हामीले उतार्नेछौँ, केही उतारिसकेका छौँ। यसर्थ सम्पूर्ण म दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने यहाँहरू सबैको साथ सहयोग, यहाँका सङ्घ संस्था, विद्यालयहरू, विभिन्न उपसमितिमा रहेर यहाँहरूले हामीलाई महोत्सवलाई सफल गराउनको लागि अत्यन्तै ठुलो भूमिका गर्नुभएको छ। यसर्थ मैले यहाँ यो लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने आदरणीय महानुभावहरूलाई यो महोत्सवमा आएर एकचोटि आफ्नो चाहिँ अवलोकन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। र यस क्षेत्रमा भएका स्थानीय कलाकारहरू हामीले समेटेका छौँ। जस्तै हामीले चाहिँ एकनारायण भण्डारीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ हाम्रो चाहिँ अन्तिम समापनको दिन 23 गते। त्यसै गरी हामीसँग श्रीधर अधिकारी, हाम्रो सापकोटाजी हुनुहुन्छ। यसै गरी रोशन गैरेसँग पनि सम्पर्क भएको छ। विक्रम परियार, दीपक भट्टराई जस्ता लगायतका स्थानीय कलाकारहरू यस स्टेजमा उतार्नेछौँ। यसर्थ यस क्षेत्र वरिपरि रहनुभएका आदरणीय स्थानीय कलाकारहरू यदि हामीसँग सम्पर्कमा नभएको भए पनि यहाँहरू आएर हामीसँग सम्पर्क गराइदिनु हुन म अनुरोध गर्दछु। र यहाँहरूको विद्यालयहरूमा, यहाँहरूको सङ्घ संस्थामा, यहाँहरूको विभिन्न ब्राह्मण, मगर, गुरुङ समुदायका लोक संस्कृतिका यस्ता कार्यक्रमहरू यहाँहरूले ल्याएको खण्डमा पनि हामीले यस स्टेजबाट हामीले प्रस्तुत गर्ने यहाँहरूलाई बाचा गर्न चाहन्छु।
अझै यो मेलालाई व्यवस्थित गर्नका लागि र अझै राष्ट्रिय कलाकारहरूलाई पनि यहाँहरूले रुटिङ मिलाएर व्यवस्थापन गर्नुभएको छ। अझै हाम्रो कार्यक्रम हेरेर बस्ने दर्शक महानुभावहरू कतिपय यहाँ आउनु भएको छैन, आउने इच्छा भएर पनि आउनु पाउनु भएको छैन, ती दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म आदरणीय दर्शक महानुभावहरूलाई जसरी भए पनि एकचोटि यो हाम्रो क्षेत्र हो, यहाँ हामीले धेरैभन्दा धेरै बहुचर्चित राष्ट्रिय कलाकारहरू पनि ल्याएका छौँ। यसै गरी हामीले साना उद्योग जस्ता चाहिँ कुटो कोदालो लगायत यस क्षेत्रमा हुने साना उद्योगका बारेमा पनि हामीले यस महोत्सवमा राखेका छौँ। र व्यापार व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले हामीले विभिन्न स्टलहरूमा विभिन्न किसिमका सामानहरू राखेका छौँ। कृषिलाई प्रमोट गर्ने उद्देश्यले हामीले मौरी लगायतका यी कृषि सम्बन्धी सामग्रीहरू पनि राखेका छौँ। त्यसैले म यहाँहरूलाई पुनः अनुरोध गर्न चाहन्छु, हामीले यहाँ यसबाट विभिन्न ठाउँहरूमा, जस्तो म यातायात व्यवसाय समितिको सचिव भएको नाताले पनि र हाम्रो यातायात समिति हाम्रा कोषाध्यक्ष आदरणीय सुरेश सुवेदीज्यूले हेर्नुभएको छ, उहाँले पनि रुटिङ अत्यन्तै मिलाएर यहाँबाट दुर्गम क्षेत्रहरू जस्तो तपाईँको यहाँबाट रामपुरतिरको भेगलाई, यहाँबाट चापकोट, यहाँबाट तपाईँको पिँढी खोला, यहाँबाट यता रोगदी ठाँटी हुँदै यहाँबाट मिर्मीसम्म हामीले 5:30 देखि 6 बजेसम्म अन्तिम गाडीहरूको पनि व्यवस्था गरेका छौँ। यसर्थ सम्पूर्ण यस भेगका आदरणीय महानुभावहरूलाई यो महोत्सवमा आएर अवलोकन गर्नुहुन, सुझाव दिनुहुन, यदि आफ्ना प्रस्तुत प्रतिभा छन् भने प्रतिभा देखाइदिनु हुन र त्यस्ता डान्स नृत्यहरू, सामूहिक यहाँहरूको चाहिँ लोक संस्कृतिहरू जगेर्ना गर्ने उद्देश्यका केही सामग्रीहरू छन् भने यहाँ ल्याएर प्रस्तुत गर्नुहुन म अत्यन्तै उहाँहरूलाई विनम्र अनुरोध गर्दछु यो लक्ष्मी मिडिया मार्फत।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू। उहाँ हुनुहुन्थ्यो गल्याङ उद्योग वाणिज्य सङ्घका सचिव आदरणीय युवा व्यक्तित्व, यता सांस्कृतिक उपसमितिका संयोजक। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो लक्ष्मी टेलिभिजनमा यहाँले जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद टिकामजी, धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हामीले विभिन्न यो गल्याङको दोस्रो महोत्सवको सन्दर्भमा विभिन्न विषयवस्तुहरूमाथि यहाँहरूलाई प्रष्ट रूपमा जानकारी गराइरहेका छौँ। यसै सन्दर्भमा हामीसँग जानकारी दिनका लागि राष्ट्रिय हास्य कलाकार हरि निरौला कक्रोजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
यो गल्याङ महोत्सवमा अहिले हामीले प्रत्यक्ष रूपमा तपाईँलाई लक्ष्मी टेलिभिजनमा दर्शकहरूले हेरिरहनु भएको छ। यहाँ राष्ट्रिय कलाकारिताको क्षेत्रमा यहाँले जुन योगदान पुर्याइरहनु भएको छ र यो राष्ट्रिय रूपमा यहाँहरू कलाकारिताको माध्यमबाट देशमा भएका विकृति विसङ्गतिका बावजुद यहाँहरूले सन्देश दिँदै हिँड्न पाउँदा र सन्देश दिन पाउँदा कस्तो अनुभूति भइरहेको छ?
कलाकारिताको क्षेत्रमा कलाकारिता भन्ने बित्तिकै कलाकारिताको धेरै विधा रहेको छ। गाउने, नाच्ने, बजाउने, लेख्ने र चित्रकला गर्नेलाई पनि कलाकारै भनिन्छ। त्यसमध्येको एउटा विधा हो हास्य व्यङ्ग्य। हामी हास्य व्यङ्ग्य क्षेत्रमा छौँ र हामीले स्टेजमा जुन बोलेर एउटा प्रदर्शन गर्नुपर्ने हुन्छ, कमिक गर्नुपर्ने हुन्छ, कमेडी प्रदर्शन गर्नुपर्ने हुन्छ, त्यो गर्दाखेरि हामीले व्यङ्ग्यमा चाहिँ हास्य र व्यङ्ग्य भन्ने दुईवटा पाटो हुन्छ। हामीले त्यहाँ हास्य पनि गर्नुपर्ने हुन्छ र व्यङ्ग्य पनि गर्नुपर्ने हुन्छ। व्यङ्ग्य कसलाई गर्ने भन्दाखेरि देशमा घटेका त्यस्ता विकृतिहरू, समाजमा घटेका विकृतिहरू, जुन हाम्रो पछिल्लो समयमा चाहिँ राजनीति चाहिँ हिसाबमा, राजनीति लेभलमा राजनीतिक कर्मीहरूले चाहिँ जुन भने जस्तो काम गर्न सक्नुभएको छैन, उहाँहरूलाई पनि एउटा सचेत हुने खालको र देशमा एउटा नयाँ जागरण ल्याउनुपर्छ, युवाहरूमा पनि पोजिटिभ भाइब ल्याउनुपर्छ भन्ने खालको चाहिँ हामीले प्रदर्शन मार्फत गर्छौँ। यो गर्न पाउँदा एकदम खुसी लाग्छ।
यो सानै उमेरमा यस्तो युवा अवस्थामा पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चाहिँ हास्य क्षेत्रबाट यो ठाउँमा पुग्न पाउँदा दर्शकहरूले साँच्चै आजको महोत्सव, आज चौथो दिनमा यहाँहरू बले र कक्रोच आउने रे भनेपछि दर्शकहरू यो ठाउँका जिल्लाका विभिन्न क्षेत्रबाट, छिमेकी जिल्लाहरूबाट आउनु भएको छ। यहाँहरूले यो मञ्चमा रहेर एउटा साँच्चै यो देशलाई परिवर्तन गर्ने सन्दर्भमा सन्देशमूलक एउटा हास्य क्षेत्रबाट सन्देश दिन पाइरहँदा र यहाँहरूको आगमनले दर्शकहरूलाई पनि बढाइरहेको अवस्थामा के भन्न चाहनुहुन्छ?
यो सम्पूर्ण हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, भद्रगोललाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। किनभने हामीले जसरी मेहनत गरिराखेका छौँ, यो मेहनतलाई तपाईँहरूले बुझ्नुभएको छ कि हामी अलिकति नयाँ पुस्ताको कलाकारहरू पनि हो। हाम्रो यात्रा लामो छैन, हाम्रो छोटै यात्रा छ अहिलेसम्म। हामीले धेरै समय कलाकारितामा गरेको छैन, गुजारेको छैन। हामी भर्खरै आएको, भर्खरै इस्टाब्लिस हुँदै गरेको आर्टिस्ट हो र यति छोटो समयमा हामीलाई यति धेरै माया दिनुभएको छ, यो देखेर एकदम खुसी लाग्छ र यसले गर्दाखेरि थप राम्रो गर्ने र अझै राम्रो कलाकारिताको क्षेत्रबाट अझै समाजमा, देशमा सकारात्मक प्रभाव पर्ने खालका चिजहरू गर्नलाई एकदमै उत्प्रेरणा मिलेर आउँछ।
जो सोलुखुम्बुमा हुँदाखेरि यहाँलाई सानो उमेरमै म राष्ट्रिय स्तरमा कलाकार बन्छु भन्ने लाग्थ्यो कि लाग्थेन?
त्यस्तो चाहिँ मलाई कहिले पनि लागेको थिएन, तर म सानोदेखि नै डान्स चाहिँ म गर्थेँ। म खासमा डान्सकै स्टुडेन्ट पनि हो। काठमाडौँ आएपछि सोलुखुम्बुबाट एसएलसी दिएर काठमाडौँ आएपछि मैले डान्स सिकेँ, त्यस पछाडि डान्स सिकाएँ, त्यस पछाडि म्युजिक भिडियोहरू पनि मैले धेरै म्युजिक भिडियोहरूमा कोरियोग्राफी पनि गरेको छु। एउटा राम्रो डान्स डाइरेक्टर बन्छु भन्नेसम्मको मेरो लक्ष्य थियो, तर म टेलिभिजनमै यसरी एउटा हास्य व्यङ्ग्य कलाकारको रूपमा आउँछु होला भनेर चाहिँ मैले सोचेको थिइनँ। तर जिन्दगीमा यस्तै हुँदो रहेछ, सोचेको कुरा नहुँदो रहेछ, नसोचेको कुरा हुँदो रहेछ। तर मलाई नसोचेको कुरा भइदिए पनि मेरो लागि चाहिँ फलिफापै भयो।
जस अब अझै भावी दिनमा यो कलाकारिताको क्षेत्रलाई व्यवस्थित बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चर्चा कमाउने सन्दर्भमा यहाँको योजना के छ?
अब यस्तो छ, जुन क्षेत्रमा लागेको छ यही क्षेत्रलाई अझ यही क्षेत्रमा लागेर अझै खारिँदै, अझै अग्रजहरूबाट नयाँ कुरा सिक्दै, जुन उहाँहरूले एउटा बाटो पहिलाउनु भएको छ त्यो बाटोलाई चाहिँ नछोडिकन त्यही ट्र्याकमा हिँडेर हास्य र व्यङ्ग्यको मर्मभित्र रहेर हास्य व्यङ्ग्य कार्यक्रमहरू गर्दै, टेलिभिजनमा पनि हास्य व्यङ्ग्य कार्यक्रमहरू गर्दै नै अगाडि बढ्ने योजना रहेको छ। र पछिल्लो समयमा चाहिँ अब आउने दिनहरूमा चाहिँ एउटा राम्रो कमेडी फिल्म पनि बनाऊँ भन्ने योजना पनि रहेको छ।
यो प्रेरणा कोबाट पाउनुभयो?
यसको प्रेरणाको स्रोत चाहिँ सीताराम कटेल धुर्मुस र केदार घिमिरे माग्ने बुढा हुनुहुन्छ। मेरो जिन्दगीको सवालमा चाहिँ उहाँहरूसँग म अलिकति नजिक पनि थिएँ। उहाँहरूको मेरी बासै आउँदाखेरि उहाँहरू यसै गरी अहिले जसरी हामी स्टेजमा हँसाउँदै हिँड्थ्यौँ, उहाँहरू त्यसै गरी हँसाउँदै हिँड्नुहुन्थ्यो। उहाँहरूका कार्यक्रम हेर्दाखेरि मलाई एकदमै त्यो यो पो रहेछ कलाकारिता भनेर त, यो दर्शकहरूसँग प्रत्यक्ष भेट्न पनि पाइने, सँगै बसेर हाँसो मजाक भनौँ न, हास्य व्यङ्ग्य गर्न पनि पाइने, यो पो रहेछ त कलाकारितामा चाहिँ, यो चाहिँ गजब हुँदो रहेछ भन्ने चाहिँ मलाई फिल भइ नै रहेको थियो। र अहिले म चाहिँ म आउनुको श्रेय चाहिँ प्रेरणा चाहिँ उहाँहरूबाट प्रभावित भएर चाहिँ म आएको भन्न चाहन्छु।
हाम्रो दर्शक महानुभावहरूले यहाँहरूलाई हेर्नु भएको छ, यो साँच्चै कपाल उहाँकै हो कि डुप्लिकेट होला भन्ने मान्छेहरूलाई जिज्ञासा पनि लाग्न सक्छ, किनकि यहाँ यत्रो देखिरहँदाखेरि त्यसको सन्दर्भमा जानकारी गराइदिनुहोस् न।
यो चाहिँ मेरो ओरिजिनल हो, यो बनाएको होइन, यो ओरिजिनल हो। अब यस्तो भयो क्या, म माथि सोलुखुम्बुमा जन्मेको मान्छे, सोलुखुम्बुमा चाहिँ चौरी गाईहरू बढी हुन्छ, अनि त्यो ठ्याक्कै कपाल पनि चौरीकै पुछार जस्तो भएर आइदियो क्या, त्यो ठाउँले पनि त्यस्तो बनाइदियो जस्तो लाग्छ मलाई।
यो कति वर्ष भयो यहाँले पालेको?
मैले यो कपाल नकाटेको 9-10 वर्ष भयो होला।
अनि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि एकदम यहाँको महत्त्वपूर्ण समय हाम्रो लक्ष्मी टेलिभिजनमा दिनुभएको छ। अनि यहाँको प्रस्तुति हेर्नका लागि यो हाम्रो गल्याङ महोत्सवमा पाल्नुहुने दर्शक महानुभावहरूले कतिपय यो मौसमले पनि अलिकति साथ दिएन, यहाँहरूको प्रस्तुति हेर्नका लागि पानीमा रुझेर पनि हेर्नु भएको छ, कति घरमा बसेर हेर्नु भएको छ। उहाँ दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई मेरो नमस्कार। तपाईँहरूले भद्रगोललाई माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। तपाईँहरूको माया कहिल्यै नटुटोस्। हामी पनि तपाईँहरूलाई अझै राम्रो राम्रो कार्यक्रम पस्किने कोसिस गर्छौँ, गरिराखेका छौँ। हामी नयाँ पुस्ताका कलाकार हौँ। तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिइराख्नु भएको छ, त्यसले गर्दा हामीलाई प्रेरणा मिल्छ। आज हामी गल्याङमा आएर कार्यक्रम गरेका छौँ। यहाँ अलिकति मौसम आज त्यस्तै भएको छ, पानी पर्दै रोकिँदै पर्दै रोकिँदै गरिरहेको छ। हामीले पनि रोकिँदै फेरि गर्दै रोकिँदै फेरि गर्दै पज भयो जस्तो, त्यो सिडी पज भयो जस्तो, युट्युबमा त्यो बफरिङ भयो जस्तो गरेर प्रोग्राम गरियो। सम्पूर्णलाई धेरै धेरै मेरो सम्झना छ, नमस्कार छ। अनि अन्तिममा चाहिँ जसलो मोसनमा भन्नुपर्दा नि लक्ष्मी टेलिभिजन चाहिँ हेर्दै गर्नु होला ल, बरु सोलमा रेलान्छु क्या म।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू। भद्रगोलको राष्ट्रिय हास्य कलाकार हरि निरौला कक्रोचजीले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
हस्, thank you.
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई यो दोस्रो महोत्सवमा रहेर गल्याङमा भइरहेको विभिन्न गतिविधिहरूको विषयमा जानकारी गराइरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि भद्रगोलका राष्ट्रिय कलाकार सागर लम्साल बलेजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
हजुर धन्यवाद, एकदम ठिक छु।
आराम हुनुहुन्छ? जे होस्, यहाँ यो स्याङ्जाको स्याङ्जाली प्रतिभा पनि हो। अहिले छोटो समयमा यति युवा अवस्थामै राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा यो भद्रगोलको तर्फबाट टिमबाट यहाँ चर्चामा आउनु भएको छ, कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ।
अझै पनि यो कलाकारिताको क्षेत्रमा रहेर यो गाउँमा, ठाउँमा, देशमा रहेका विकृति विसङ्गतिका विरुद्धमा यहाँहरूले सन्देश दिँदै देश तथा विदेशहरूमा रहेर कलाकारहरूलाई हास्य व्यङ्ग्यको क्षेत्रबाट सन्देश दिन पाउँदा कस्तो अनुभूति भएको छ?
एकदमै खुसी लागिरहेको छ। अब म यो ठाउँको मान्छे होइन, यो म बच्चैदेखि कलाकारको माहौलमा हुर्केँ होइन। कलाकार भनेको एउटा समाजलाई चित्रण गरेर समाजको चिजहरू लिएर हामीले त्यही समाजलाई त्यो विकृति विसङ्गतिहरूलाई हामीले नाटकीय हिसाबमा प्रस्तुत गर्न पाउँदा एकदमै खुसी लागिरहेको
ज्याग्दी खोला आफै पनि कलाकारिताको क्षेत्रमा अलि उर्वर बनी भूमि हो, त्यो क्षेत्रका जनताहरूले पनि हामीलाई हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ?
छ। तपाईँहरूले मलाई एकदमै माया गरेर यहाँसम्म ल्याइदिनु भएको छ होइन, एकदमै खुसी छु। र म प्राय यो एरियाको पहिलो गायक हो मेरो बुवा होइन। मेरो बुवा आफै पनि लोक गायक हो होइन। लोक गायक भएको हिसाबले पनि म बच्चैदेखि कलाकारको माहौलमा हुर्किएँ कि, अनि त्यो कलाकारको माहौलमा हुर्किँदाखेरिमा म बन्नुपर्ने अर्कै मान्छे तर बने कलाकार के। त्यो माहौलमा हुर्केको कारणले त्यो हुन्छ नि, बाउको गुण छोरामा गएको भनिन्छ।
बन्ने इच्छा के थियो यहाँको?
से बन्ने इच्छा थियो, से पनि छोडेर आएर कलाकार भइयो।
जो सन्तुष्ट हुनुहुन्छ राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा भद्रगोलको टिम होइन बलेजी भनेर यहाँहरूले जसरी चिन्नुहुन्छ यहाँलाई, कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेको छ।
यो कलाकारिता क्षेत्रमा लाग्ने प्रेरणा कोबाट पाउनुभयो?
प्रेरणा त अब अघि भर्खरै मैले भने म कलाकारको माहौलमा हुर्केको मान्छे हो होइन। अनि बच्चैदेखि एक प्रकारको मनमा चाहिँ कलाकार बन्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो कि, अनि त्यो लगभग बच्चैदेखि त्यही सोच्दै सोच्दै हुर्केको लास्टमा मेरो बुवा नै हो भनौँ न, प्रेरणाको स्रोतै बुवा हो भनौँ।
भावी दिनमा यो कलाकारिता क्षेत्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्म जानका लागि कस्तो खालको योजना बनाउनु भएको छ?
योजना त अब खासै अब योजना चाहिँ केही छैन होइन, अब गर्दै जाउँ हेर्दै जाउँ के हुन्छ।
कतिपय सन्दर्भमा आज यहाँहरूको बले र कक्रोचको प्रस्तुति हेर्नका लागि छिमेकी जिल्लाहरूबाट विभिन्न क्षेत्रबाट दर्शकहरू आउनुभयो। आज अलिकति मौसमले पनि साथ दिएन, यहाँहरू दर्शक धेरै हुँदाहुँदै पनि कतिले हेर्ने इच्छा हुँदाहुँदै पनि हेर्न पाउनु भएको छैन। लक्ष्मी टेलिभिजन हेरेर बसिरहनु भएको छ। दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
ए आमा हो, आज प्रस्तुति दिने क्रममा पानी पर्दियो नि बोरोहरू, तर केही छैन। अब फेरि अरू अरू महोत्सव भइहाल्छ, वालिङ महोत्सव हुन्छ, स्याङ्जा महोत्सव हुन्छ, फेरि अर्को वर्ष गल्याङ महोत्सव हुन्छ।
त्यो बेलाको महोत्सवहरूमा फेरि आएर फेरि डह्रो तालले हँसाउने हो के। तपाईँहरू त्यो बेलामा आएर मजा लिनुहोस् है। र आजको दिनसम्म तपाईँहरूले मेरो दर्शक मेरो भगवान्हरूले गर्दा म आज यो ठाउँमा छु होइन। र म भोलिको दिनमा पनि नयाँ कामहरू दिएर तपाईँहरूको माया पाउने आसमै छु भनौँ न। म नयाँ काम दिँदै गर्छु, तपाईँहरूले मलाई माया गर्दै चाहिँ जानुहोस्, यही नै हो।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, भद्रगोलका राष्ट्रिय कलाकार सागर लम्साल बलेजी हुनुहुन्छ। यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो स्टेटमा आइरहेर हाम्रो लक्ष्मी टेलिभिजनलाई आफ्नो कार्यव्यस्तताको बावजुद पनि समय दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद, मलाई दुई शब्द बोल्न दिनुभयो होइन, त्यही नै हो।
धन्यवाद।